राम सर भैँसी अगाए। नमस्कार है, नमस्कार। अँ ल, म पनि यहाँ बसेँ भने यस्तै हजुरसित सँगै भैँसी पाल्ने हो है।
हजुर। ए ल ठिक छ।
ल
झिमझिमाउने आँखा गाउँदैछु म भाका, सुनिदेऊ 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 न। झिमझिमाउने आँखा गाउँदैछु म भाका, सुनिदेऊ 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 न। झिमझिमाउने आँखा
आउनु भएको छ। मोटरसाइकल त्यसो गेटमा पो राख्नु पर्थ्यो त, मोटरसाइकल किन बाटामा राख्नु भयो? यसो गेटमा राख्नु भए हजार हुन्थ्यो नि। आउनु भएको छ है। हामी चाहिँ यहाँ ज्वाइँको स्वागतको लागि चाहिँ दुध ल्याइयो। मानेनन्?
मामा बाहिर गएको भन्दैन।
ए मलाई फोन गरेर रहेछ नि त।
मृगनयनीले मनमा मोहनी लायो।
आशीर्वाद
होइन जम्मै
दिनुहोस् के त, दिनुहोस्।
दिनु दिनु दिनु, पहिलोचोटि मैले दिने
पहिलोचोटि उहाँ गरेको।
बसिहाल्यो दिनु सानो।
बसिहालेँ मैले कि
दिनुहुन्न के जाउँ, दिनुहुन्न हो कि?
के हातले
दिनुहुन्न? दिनुहुन्न। ल यता मैले दिएको छु। ल आशीर्वाद।
म त दिन्छु। भाग्यमानी।
बानी हो क्या, आफ्नो आफ्नो बानी, आफ्नो आफ्नो तरिका।
होस्, रोग नलागोस् ल। बेर गरौँ के?
ममता
बियर त च्याप्टर त पढ्दा पढ्दा यसो लाइन गरेर सुतिरहेको थिएँ, निद्रा आएछ के, त्यही भएर
आएछ के आमा?
हाम्रो फेरि यहाँ स्पेसल चिज आएछ, तिमीलाई नखुवाइकन खान अलि मनले मानेन।
यहाँ मास्टर पठाउँछु बरु सुत्नु। म यहाँ
हामीले त मानेको थियौँ, पूजाले चाहिँ मान्दैनन् के, दाइ नआइकन त हुँदैन भने के।
के गर्छ र
आउन भन्नु दाइले, आउन भन्नु रहेछ के।
अहिले त दाइ आउँदाखेरि ढोका खोलिदिनु जान पाउँछु भन्दा
त्यहाँबाट बाइक त हेरेँ, बाइक हेर्छु देख्दिनँ फेरि, चुप्केर यहाँ आएछु क्या जस्तो नि भयो फेरि।
ए
अनि गएँ, अनि माइजूलाई माइजू भनेर चिच्याएँ। त्यसपछि भान्जा मैले त खाना खान लागेको छु, मामा हजुर त जाने त पाउने भन्नु फेरि। त्यसपछि अनि फेरि माथि फेरि बल्ल च्याइछु कहाँ त्यो के भएर के गएँ, अनि यसो बसेँ। त्यसपछि
कहाँ भन्ने मान्छे थिए?
थिएँ
ल ल ठिक छ।
त्यही भएर हिँड्नु गरेछ आमाले त किन
ए तिमीले बुझ्दाखेरि उही मामा त मामा उता यो भन्ने बुझ्यौ, तिम्रो बुझाइ पनि नराम्रो होइन, ठिक छ।
मैले उता सोचेँ
एक दुई तिन भने दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सदाएको मनलाई सम्झाइरहन्छु। एक दुई तिन भने दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी भुतुकै भएमा। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी भुतुकै भएमा।
यस्तो यो खाएर भएपछि ठ्याक्क चाहिँ नि यो नुन बरु यो हतार हतार भएको भएर यस्तो मात्रै है। ल अचम्म परेको नि मामाले यो यस्तो जान्नुभएको भने चाहिँ क्या, मैले त गर्न नपाएर नि, गर्न पाउने जम्मै म्याउँछु एक्लै।
प्याज पुछिसक्यो रोटी
कसले पूजाले
पूजाले मैले आमाले
त्यहाँ पनि रस कस्तो नि
मिठो मलाई त एकदम
दिदी त,
पूजालाई त नदेखिने क्या,
दिदीले एउटा ऊ त्यो सुपको दोकान खोल्यो हुन्छ अब एउटा।
के
पूजालाई नदेख्ने चाहिँ क्या आज खाना।
मैले भाँडा माझिदिन्छु,
पूजाको भाग मैले खाँदा नि त
मैले खान्छु।
अघिल्ला जित्थेँ नि, तिमी फेरि सुरु गर्यौ कि भन्नु जित्यो ल म तिमीलाई केही गर्न सक्दिनँ यहाँ यत्रो आएर ल
मैले खाने खाने गरेर खाऊ है के गर्नु।
खाने नगरेको चाहिँ नखाउ फेरि भयो, त्यो पुग्छ धेरै भयो। अहिले त दिदी कति जानुभयो त आउनु नि त खाना।
आमालाई रस आमा,
म त माउछु, म झिकेर खाउँछु अलिअलि।
ल सौगा तँलाई रस।
सौगात त दिनु पऱ्यो।
भयो अब एकछिन आऊ।
मृगनयनीले मनमा मोहनी लायो, रातको निदरी दिनमा होसै उडायो। परेलीमा लुकाएर राखिदेऊला, सपनीमा आए तिमी साथ दिनु, जुन तारा तिम्रो लागि सजाइदेऊला, जुने किरी बने तिमी नाचिदिनु।
जय जुनी क्यामेरा फर्स्ट आयो।
फेरि भेटौँ न ल। बाई।
बाई पूजा। यो ठाउँमा चाहिँ आयो हामी।
दाइ हाम्रो म्याप अनुसार त यिनै त हुनुपर्छ होइन?
यही हो, यही लाइन हो।
हजुर।
यसरी सूर्य सरसित आएँ मैले। यो मडरामको यो ठुलो मडरामको घरलाई के भन्छ अरे त्यो?
यो विश्राम वाटिका, यो पार्टी प्लेस तपाईँको होल ठुलो होटल मडराम चोककै हो।
विश्राम वाटिका त्यहाँ ठ्याक्कै त्यहाँ। मडराम चौक त्यो भयो।
हजुर।
यतापट्टि यो सकेपछि अगाडिपट्टि हाइवे आयो।
यो उ त्यो चाहिँ हाइवे भयो तपाईँको। यतापट्टि चाहिँ हाम्रो 12 तेह्रवटा सटर, मेन सटर छ कि ठ्याक्कै हामी सटरको पछाडिपट्टि छौँ।
हामी सडक पछाडि छौँ है। अनि यतापट्टि चाहिँ
यतापट्टि तपाईँको अलिकति अगाडि गइसकेपछि तपाईँको चाहिँ राममणि क्याम्पस अलिक पर पर्छ।
अलि पर पर
हामी चाहिँ यताबाट चाहिँ हामीलाई राममणि क्याम्पसभन्दा नजिक हामीलाई चाहिँ के अरे यो शिवलय मन्दिर पर्छ।
शिवालय मन्दिरबाट आयो।
हजुर।
हामी शिवालय मन्दिरको गल्लीबाट तल आयो। तर योबाट हाइवेको निकास कति परबाट होला?
हाइवेको निकास।
ओ यो होला, यो सर योबाट ओ त्यहाँ गएर त्यहाँबाट एल छ कि त्यहाँ
हजुर। एकदम जानुपर्छ।
यो पुरै फाँटै रहेछ कि अहिलेसम्म नचलेको।
हजुर। एकदम हजुर हजुर। अब यसरी अब अरू कुराहरू हजुरले गर्नुहोस्।
मेरो धेरै पुरानो गुरुसँग भेट भएँ। मैले कहिले काहीँ भिडियो पनि खिच्छु।
हजुर
मैले चाहिँ यहाँ सूर्य सरसँग आएको, आउँदा आउँदै ठ्याक्कै आफ्नै दाईको चाहिँ जग्गामा आइएछ।
हजुर
धेरै खुसी लाग्यो। मलाई पढाएको गुरु 7 क्लासमा पढाउनु भएको।
हजुर
यहाँ चाहिँ भेटघाट भयो।
सूर्य सरसी सहयोगी होइन?
सुरेशसँग, सुरेश साथी हो कि मेरो?
हजुर
सुरेशसँग क्या।
साता
एके दाईहरू दाई हुनुभयो।
हजुर
दाइले पढाउनु भयो, हजुरले पढाउनु भयो। यहाँ भेट भयो। यो धेरै पुराना कुराहरूको ताजगी। मैले दाइलाई जुन सानोमा अनार दिमागमा राखेको थिएँ त्यही दिमाग भेटेँ। दाइले देख्ने बित्तिकै चिनेँ नि त मैले झलक।
हजुर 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 हजुर। देख्ने बित्तिकै चिन्नुभयो
ठ्याक्कै चेन्ज पनि भयो।
तर यो कार्यक्रममा चाहिँ म हजुरसँगै आएको है, म दाइसँग आएको चाहिँ होइन।
एकदम। होइन होइन, त्यसलाई ढुक्क हुनु कि तपाईँ। मैले त तपाईँलाई यहाँ चाहिँ दाइलाई भेट गराएर भए पनि संयोग पऱ्यो, दाइ संयोगले भेटिनु भएको। फेरि मलाई लोकेसन सबै थाहा भएको, दाइलाई पनि दाइ गएर उ गर्छु, परि आए चाहिँ दाइले फोन हान्छु भनेको।
त्यही त, धेरै खुसी लाग्यो।
हजुरहरूको यसरी चाहिँ अब नजिकै, अब जति हजुर हामी त्यति नजिक, अझै अझै नजिकको हुनुभयो कि।
उहाँलाई फेरि विशेष अझै बढी माया गर्ने कुरा पनि त्यही भन्ने हो नि त, त्यसले पनि बढी माया गर्ने हो।
हजुर हजुर हजुर। 7 क्लाससम्म अब पढाउनु भएको छ भनेपछि त अनि।
पढाउनु भएको हाम्रै घरमा लगभग लगभग बिहाको चर्चा पनि एकचोटि चलेको हो। पछि के के भयो, म अलि सानै पनि थिएँ।
हजुर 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 हजुर।
त्यो भयो।
त्यो हुँदाखेरि त्यही त।
ठिक छ, खुसी लाग्यो, धेरै खुसी लाग्यो। अस्ति त्यो उसमा पनि जानुभएको थियो के हजुर, त्यो उसमा एसआरमा काङ्ग्रेसको भेला थियो नि, त्यहाँ देखेको थिएँ मैले हजुरलाई।
ए थिएँ, गएको थिएँ त म अगाडि चाहिँ बसेको भर्खरै त्यही कार्यक्रम थियो सरमा।
म पनि गएको थिएँ।
ए एसआर जानुभएको थियो अस्ति?
गएको थिएँ।
ए।
ए महाराज तल बस्नुभएको किन त्यहाँ बसेको? अझ बढी बाप। ल ल यी त्यसै ल। ठिकै हुन्छ, अर्को गर्नु पऱ्यो। बाबालाई भनिदिउँ। ए ल त त्यसो ल ल। आज स्कुल किन गयो नि फेरि? बलि बाबा। ल ल, ठुली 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 मेरो छोरी कति सर्दी हुन्।
खादियो।
पुरै भएको छैन, अझै भएको राम्रो। ठुली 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 भाग्यमानी हुने, धेरै पढ्ने, असल बन्ने, ज्ञानी बन्ने, राम्रो हुनुपर्छ। ल अब भयो, एकचोटि चुप्प खाइदिनु पर्यो।
परेलीमा लुकाएर राखिदेऊला, सपनीमा आए तिमी साथ दिनु, जुन तारा तिम्रो लागि सजाइदेऊला, जुने किरी बने तिमी नाचिदिनु।
भुनभुनाउँछु तिमी फुल बनी रमाउनु तिम्रै वरिपरिमा सधैँ डुलिरहन पाऊँ। एक दुई तिन भने दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। एक दुई तिन भने दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु।